Guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement Team. साथीहरू, एउटा संस्थाले धेरै सङ्ख्यामा सातवटै प्रदेशको लागि भेकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको अनुभव छैन भने पनि अप्लाई गरेर एउटा राम्रो खालको सरकारी जब जस्तै थायी नियुक्ति हुने गरी जब पाउन सक्नुहुन्छ। सो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्र हजुर सबै कुराहरू राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई फर्म भर्न सजिलो हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ भनेछ कर्मचारी आवश्यकता। यो सूचनाको प्रकाशित मिति 2081 4को महिना 9 गते रहेको छ र यो भ्याकेन्सी रहेको छ। यसको डिस्क्रिप्सनमा भनेको छ, नेपाल राष्ट्र बैङ्कबाट घबरको वित्तीय कारोबार गर्न इजाजत प्राप्त राष्ट्रिय स्तरको जुन संस्था राष्ट्रिय स्तरको हुन्छ त्यसको ब्रान्चेसहरू लगभग नेपालभरि नै हुन्छ हैन, सातवटै प्रदेशमा हुन्छ। अनि अरू भनेछ यस कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि तपसिल बमोजिमको पदहरूको लागि चाहिँ खुला प्रतिस्पर्धाबाट कर्मचारी थायी पद पूर्ति गर्नुपर्ने भनेको छ है। थायी भनेको हजुर सरकारी जब जस्तै हजुर थायी नियुक्ति पाउनुहुनेछ र यसको भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। फर्स्ट रहेको छ सुपरभाइजर, 15जना सुपरभाइजर माग गरेको छ। त्यसमा हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने विदाउट एक्सपिरियन्स हजुर फर्म भर्न सक्नुहुन्छ र प्लस टू मात्र पढ्नुभएको छ भने कमसेकम 3 वर्षको कार्यानुभव चाहिन्छ भनेर भनेको छ है। र ब्याचलर डिग्री गर्नुभएको छ भने चाहिँ फर्म भर्न मिल्छ। अनि यस्तै अर्को दोस्रोमा छ वरिष्ठ सहायक 7जना माग गरेको छ, जसमा हजुर ब्याचलर डिग्री कम्प्लिट गरेर हजुर या त हजुर प्लस टू कम्प्लिट गर्नुभएको छ भने पनि फर्म भर्न सक्नुहुन्छ। प्लस टू गर्नुभएको छ भने 2 वर्षको कार्यानुभव चाहिन्छ अनि ब्याचलर पढ्नुभएको छ भने चाहिँ फर्म भर्न सक्नुहुन्छ विदाउट एनी एक्सपिरियन्स। यस्तै अर्को सहायक छ, 14जना माग गरेको छ। त्यसमा हजुर प्लस टू कम्प्लिट गर्नुभएको छ भने चाहिँ हजुरसँग अनुभव छैन भने पनि फर्म भर्न सक्नुहुन्छ। बट एसएलसी मात्र पास हुनुहुन्छ भने कमसेकम 2 वर्षको कार्यानुभव चाहिन्छ भनेर भनेको छ। अनि यस्तै कनिष्ठ सहायक 25जना माग गरेको छ हैन। यसमा चाहिँ एसएलसी उत्तीर्ण वा एसई परीक्षामा कम्तीमा डी प्लस ग्रेड न्यूनतम 1.60 जिपिए प्राप्त गर्नुभएको छ भने चाहिँ फर्म भर्न मिल्छ। हजुर 10 क्लास पढ्नुभएको छ र रिजल्ट डी प्लस या हजुर डिभिजन अनुसार पास हुनुहुन्छ भने थर्ड डिभिजन ल्याएर पास गर्नुभएको छ या डी प्लस ल्याउनु भएको छ ग्रेड भन्ने पनि यसमा फर्म भर्न सक्नुहुन्छ। र यसमा हजुरको नियुक्ति भनेको सेवाको प्रकृति थायी हुनेछ, थायी जागिर पाउन सक्नुहुन्छ। उमेरको हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष र महिलाको लागि चाहिँ 40 वर्ष ननायक हुनुपर्छ। थप जानकारी भनेको यो जुन अब हजुर यसमा एडभान्टेजको लागि चाहिँ हजुरसँग अब लाइसेन्स छ, इफ अनुभव छ या त हजुरसँग चाहिँ कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान छ भने हजुरलाई अलि बढी प्रायोरिटी दिनेछ। तर हजुरसँग केही छैन, हजुर 10 क्लास मात्र या प्लस टूको मात्र पढ्नुभएको छ भने यसमा फर्म भर्न सक्नुहुन्छ। अनि दरखास्त यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा वेबसाइटबाट पनि फर्म भर्न सक्नुहुन्छ। र नेपाल बाहिरबाट हजुर फर्म भर्नुभएको छ, नेपाल बाहिरबाट पढ्नुभएको छ भने त्यसको इक्विभ्यालेन्ट लेटरहरू चाहिँ चाहिन्छ। र परीक्षाको किसिम भनेको अन्तर्वार्ता मात्र हुनेछ। हजुर मात्र इन्टरभ्यू दिएर एउटा थायी जागिर पाउन सक्नुहुन्छ। यो एउटा एकदमै राम्रो अपर्च्युनिटी रहेको छ। सो यसमा हजुरहरू फर्म भर्न सक्नुहुन्छ हैन। यस्तो अपर्च्युनिटी अब एनी टाइम आइराखेको हुँदैन। र यसमा हजुर दरखास्त आइपुग्ने अन्तिम मिति भनेको 81 4को महिना 23 गतेसम्म कार्यालय समयसम्म हुनेछ भन्नाले 5 बजेसम्म चाहिँ यसमा फर्म भर्न सक्नुहुनेछ। यो भ्याकेन्सी रहेको थियो कालिका लघुवित्त संस्था लिमिटेडको। यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ, एकदमै राम्रो अपर्च्युनिटी छ। फर्म भर्नलाई कुनै प्रकारको गाह्रो भइरहेछ या हजुरलाई आउँदैन भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु, साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि यो भिडियो हजुर कुन ठाउँ, कुन जिल्ला, कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला, ताकि हामीले ठाउँ अनुसारको भिडियो बनाउन सजिलो हुन्छ। भेटौँला अर्को भिडियोमा। जय नेपाल।